डीजे टेन्ट ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म प्रमोद आज कुरा गर्न गइरहेको छु नेपालमा डीजे सेट या डीजे बिजनेस स्टार्ट गर्न के के सामान किन्नुपर्छ र कति पैसाको आवश्यकता पर्दछ। Let's start. सबैभन्दा पहिला हजुरको एरियामा डिजेको डिमान्ड छ कि छैन त्यो विचार गर्नुहोला अनि डिजेको बारेमा हल्का फुल्का नलेज लिनुहोला, त्यसपछि मात्र यो काममा आउनुहोला। त्यसको लागि तपाईले साउन्ड बक्स, स्पिकर बक्स, स्पिकरहरू किन्नुपर्ने हुन्छ। रेट तपाई देखिराख्नु भएको छ, 12 इन्चको हल्का कम रेट छ, 15 इन्चको हल्का बढी। अब 12 इन्चको पर्फर्मेन्स भन्दाखेरि लाइभ प्रोग्राममा राम्रो पर्फर्मेन्स गर्छ भने 15 इन्च चाहिँ अलराउन्डर हो। लाइभमा बर्थडे पार्टी यताउति अलराउन्डर राम्रो पर्फर्मेन्स दिन्छ। अब तपाईको बजेट अनुसार जानुहोला। कम्तीमा दुईटा बक्स लिनुपर्छ सानोको लागि, अलि मिडियमको लागि 4 बक्स लिनुपर्छ। यदि तपाईको डिजे सेट धमाकादार बनाउनु छ, यानि कि छाती हल्लाउने खालको बनाउनु छ भने यो बेस स्पिकर पनि किन्नुपर्ने हुन्छ जो 18 इन्चको हुन्छ। यदि पावरफुल बनाउनु छ भने कम्तीमा 1000 वाटदेखि माथिको स्पिकर हाल्नुहोला। यदि तपाई मिडियम बनाउनुहुन्छ भने 650 वाटको 18 इन्च स्पिकर हाल्दा पनि हुन्छ। यो चाहिँ तपाईको बजेटमाथि भर पर्छ। रेट त तपाई देखिराख्नु नै भएछ। यदि तपाईसँग बजेट राम्रो छ भने original branded company made speaker use गर्नुहोला, A1 quality हुन्छ। र यदि बजेट कम छ भने त्यो लोकल एरिया मेड किन्दा नि हुन्छ, त्यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ। तर कम्पनी is company, यानि कि ब्रान्ड भनेको ब्रान्ड नै हुन्छ र काम चलाउको लागि लोकल एरिया मेड किन्दा नि हुन्छ। र यदि त्योभन्दा नि कम बजेट छ भने तपाई बजारबाट स्पिकर ल्याएर अनि पलाई ल्याएर कोही आफ्नो नजिकको मिस्त्रीलाई मोडल यस्तो मोडलको बनाइदियो भने स्पिकर बजाउनलाई एम्प्लिफायरको जरुरत पर्छ। अब एम्प्लिफायर दुई किसिमको हुन्छ, एउटा बुस्टर एम्प्लिफायर, अर्को पावर एम्प्लिफायर। बुस्टर एम्प्लिफायरमा कम वाटेजको स्पिकर बजाउनुपर्छ, जस्तो कि नर्मल 12 इन्च 15 इन्चको 200 what, 300, 400, 500 what normally speaker बजाउने। अनि पावर एम्प्लिफायरमा चाहिँ 18 इन्चको स्पिकर जस्तो कि 1000 what, 1500 what त्यस्तो स्पिकर बजाउनलाई पावर एम्प्लिफायरको प्रयोग गर्नुपर्ने हुन्छ। नभए तपाईँको सानो मसिनो स्पिकर कनेक्ट गरौँ भने यसले त उडाउँछ तुरुन्तै। एम्प्लिफायर चाहिँ ब्रान्डेड किन्नुहोला। यदि गाना मात्रै बजाउने हो भने तपाईँको 3 च्यानलको मिक्सर पर्फेक्ट हुन्छ र यदि लाइभ गर्नु छ भने 6 च्यानलदेखि माथिको किन्नुहोला। र मिक्सर खासै महँगो हुँदैन, त्यो 10-12 हजारमा राम्रो ब्रान्डेड कम्पनीको आउँछ। एम्प्लिफायर, मिक्सर, साउन्ड्सको कनेक्टिङ गर्नको लागि तपाईँले केबल किन्नुपर्ने हुन्छ र स्पिकर कनेक्टर पनि ब्रान्डेड केबल लिनुहोला। यदि तपाईँ चानचुने तार वायरले साउन्ड मिक्सर कनेक्ट गर्नुभयो भने राम्रो पर्फर्मेन्स हुँदैन। सुनमा सुगन्ध थप्नलाई दुई चारवटा डिजे लाइट यानि कि डिस्को लाइट पनि किन्नुपर्ने हुन्छ, जुन 1500, एक पिसको 1500 देखि पर पिस 5000 सम्म पर्छ, यानि कि पनि बजेट अनुसार तपाईँ स्टार्टिङको लागि एक पिसलाई 1500 या 2000 हाल्नुहोला। अनि एट लास्ट जेनेरेटर पनि किन्नुपर्ने हुन्छ, यो अप्सनल हो। यदि तपाईँको एरियामा लाइट छैन भने जेनेरेटर किन्नुहोला, नभए बजेट कम छ भने अर्काको त्यही एक दिनको उसलाई 1000 1500 पैसा दिएर 2-4 घन्टाको लागि चलाउँदा हुन्छ। आजकल बर्थडे पार्टीदेखि भोज भटेर प्रचार प्रसार सबै ठाउँमा डिजेको प्रयोग गर्ने गरिन्छ। त्यही भएर डिजे बिजनेस फाइदामन्दवाला बिजनेस हो, तर डिजे अपरेटिङ नलेज हुन जरुरी छ। त्यही भएर तपाईँ यो बिजनेसमा आँखा बन्द गरेर आउन सक्नुहुन्छ, बट केही नलेज लिएर आउनुहोला र A1 quality दिनुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोला साथीहरूलाई, अनि सब्सक्राइब पनि गर्नुहोस् र घन्टाको बटन पनि दबाउनुहोला। धन्यवाद।